ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको तपाईले अनलाइन रेजिस्ट्रेसन गरिसकिसकेपछि अब हामीलाई फेज 1 रेजिस्ट्रेसनमा चाहिने आवश्यक पर्ने डकुमेन्ट्सहरू तयार गर्नतिर हामी अघि बढ्नुपर्छ। तपाईले फेज 1 मा जाँदाखेरि सबै डकुमेन्ट्सहरू लानुपर्छ तपाईलाई आवश्यक पर्ने। यदि कुनै पनि डकुमेन्ट्स छुट्यो भनेदेखि तपाई चाहिँ त्यहाँबाट फर्किनु पर्ने हुन्छ, तपाईले भेट्न पाउनुहुन्न। त्यसैले गर्दाखेरि तपाईलाई बेसिक चाहिने आवश्यक पर्ने तपाईको नागरिकता, पासपोर्टहरू के के छ भन्ने विषयमा चाहिँ मैले तपाईलाई अलरेडी अपलोड पनि गरिसकेको छु भिडियो, माथि आएको आई आइकनमा क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ भने आज चाहिँ भनेदेखि त्योदेखि बाहेक हामीले तयार पार्नुपर्ने एउटा यस्तो हाम्रो सिफारिस अथवा सर्टिफिकेट छ जुन चाहिँ कास्ट भेरिफिकेसनको सर्टिफिकेट हो। कास्ट भेरिफिकेसनको सर्टिफिकेट चाहिँ कस्तो केसमा हामीलाई चाहिन्छ, कहाँबाट बनाउने, कस्तो किसिमको बनाउने भन्ने विषयमा चाहिँ आज तपाईँलाई म जानकारी दिन गइरहेको छु। सो तपाईँहरू पनि भेट्दै हुनुहुन्छ भने यो विषयमा बुझ्नुहोला, यो लगिएन भने पछि हामी फेल हुन सक्छौँ। So let's start the video. Okay, मैले अघि पनि जानकारी गराइसकेँ। आज हामी ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको भर्ती प्रक्रियामा जाँदै गर्दाखेरि हामीलाई आवश्यक पर्ने एउटा सिफारिस जुन चाहिँ कास्ट भेरिफिकेसनको सर्टिफिकेट अथवा जात प्रमाणीकरणको सर्टिफिकेट कसलाई चाहिन्छ, कस्तो अवस्थामा चाहिन्छ, कहाँबाट बनाउने, कस्तो किसिमको बनाउने भन्ने विषयमा बुझ्न गइरहेको छौँ। सबैभन्दा सुरुमा बुझौँ कसलाई आवश्यक पर्छ अथवा कसले बनाउने भन्ने विषयमा। यदि अब बुझौँ है त, तपाईको आमाको हेर्न परेन, बाबाको नागरिकतामा लेखिएको थर र तपाईको नागरिकतामा लेखिएको थर एक्ज्याक्टली सेम भएन भनेदेखि त्यस्तो केसमा अब तपाईले जात प्रमाणीकरणको सर्टिफिकेट अथवा कास्ट भेरिफिकेसनको सर्टिफिकेट चाहिँ लिएर जानुपर्ने हुन्छ। अलि मजाले बुझौँ। फर एन इक्जाम्पलको लागि यदि कुनै क्यान्डिडेटको बाबाको नाम धनबहादुर थुलुङ छ अरे र क्यान्डिडेटको नागरिकतामा नाम चाहिँ किरण राई लेखिएको छ भनेदेखि अब तपाईले अगाडिको नाम र बिचको नाम मिडल नेम हेरिराख्न परेन। मिडल नेम तपाईको र बाबाकोमा हुनैपर्छ भन्ने जरुरी छैन, मिडल नेम एकै नभए पनि केही फरक पर्दैन। तर पछाडि लेखिएको थर जुन हाम्रो कास्ट छ त्यो चाहिँ बाबाकोमा लेखिएको थियो थुलुङ, अब छोराकोमा लेखिएको छ राई, हुन चाहिँ दुवैजना एउटै थर हो भनेदेखि अब यस्तो केसमा एक्ज्याक्टली त लेखिएको छैन कि त थुलुङ लेख्दा यता पनि थुलुङै हुनुपर्थ्यो, राई थियो भने राई नै हुनुपर्थ्यो दुवैकोमा हो। यस्तो केसमा यदि फरक भिन्न छ भनेदेखि अब तपाईलाई कास्ट भेरिफिकेसनको सर्टिफिकेट आवश्यक पर्छ, तपाईले लिएर जानै जरुरी पर्छ। यो भयो हामीले कसले लाने भन्ने विषयमा। अब बुझौँ कहाँबाट लिएर जानुपर्छ त यो भन्ने विषयमा। तपाईले यो ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्समा आवश्यक पर्ने विभिन्न सिफारिसहरू चाहिँ प्रायःजसो आफ्नो वडा कार्यालयबाट लिएर जाँदा पनि हुन्छ, यता गाउँपालिकाको कार्यालयबाट अथवा नगरपालिकाको कार्यालयबाट लिएर जाँदा पनि हुन्छ। तर स्पेसल गरेर यो हाम्रो कास्ट भेरिफिकेसनको सर्टिफिकेट चाहिँ तपाईले सिडिओ अथवा जिल्ला प्रशासन कार्यालय गएर नै चाहिँ तपाईले यसको सिफारिस लिएर आउनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि तपाईलाई यदि कास्ट भेरिफिकेसन आवश्यक पर्ने रहेछ भने तपाईले यो कास्ट भेरिफिकेसनको सर्टिफिकेट चाहिँ जिल्ला प्रशासन कार्यालय अथवा आफ्नो सिडिओमा गएर चाहिँ तपाईले बनाएर लिएर आउनुहोला। अब बुझौँ कस्तो प्रकारको बनाउनु पर्छ त भन्ने विषयमा। अब तपाईले गएर जिल्ला प्रशासन कार्यालय अथवा सिडिओमा गइसकिसकेपछि पहिले त तपाईले आफ्नो निवेदन बुझाउनु पर्यो होला। निवेदन बुझाउँदै गर्दाखेरि पनि तपाईले के कुरा चाहिँ खुलाइदिनुहोस् भन्दाखेरि अब उहाँहरूकोमा पनि फर्म्याट चाहिँ हुन्छ, जात प्रमाणीकरणको सर्टिफिकेट हामीले यस्तो यस्तो प्रकारले दिने भन्ने प्रत्येक सिडिओमा तपाईँको उहाँहरूकै आफ्नै चाहिँ फर्म्याट राखेकै हुन्छ। तर पनि तपाईले निवेदन लेख्दै गर्दाखेरि पनि चाहिँ र आफूले पछि त्यो डकुमेन्ट लिँदै गर्दाखेरि पनि तपाईले कसरी खुलाउनुहोस् भन्दा बाबाको पनि नागरिकता नम्बर खुलेको हुनु पर्यो, तपाईँको पनि नागरिकता नम्बर खुलेको हुनु पर्यो र उहाँहरूले दिनुहुने सर्टिफिकेटमा बेहोरा चाहिँ कसरी उल्लेख भएको हुनु पर्यो भन्दाखेरि फर एन इक्जाम्पलको लागि निवेदकको बुबाको नागरिकता नम्बर यति यति भएको नागरिकतामा थर थुलुङ र छोराको यति यति नागरिकता भएको नागरिकतामा थर राई भनी बेग्ला बेग्लै उल्लेखित भए तापनि यी दुवै थर एकै हो भनी प्रमाणित गरिन्छ भन्ने किसिमको बेहोरा चाहिँ त्यहाँनिर उल्लेख भएको हुनु पर्यो। भन्नको मतलब तपाईँहरू दुवैजनाको चाहिँ त्यहाँनिर नागरिकता नम्बरहरू प्रष्ट रूपमा उल्लेख भएको हुनु पर्यो। त्यसै गरी तपाईँहरूको नामहरू पनि उल्लेख भएर अन्तिममा थर बेग्ला बेग्लै भए तापनि एउटै भनी प्रमाणित गरिन्छ भन्ने किसिमको चाहिँ त्यहाँनिर बेहोरा उल्लेख भएको हुनुपर्छ तपाईँको सिफारिसमा। अब भन्नुको मतलब सबैजनाको यो मैले जति बोले त्यत्रै मात्रै हुनुपर्छ अथवा यही फर्म्याटमै मात्रै हुनुपर्छ भन्ने पनि होइन। आफआफ्नो कार्यालयमा, सरकारी कार्यालयमा उहाँहरूको आफआफ्नो फर्म्याट पनि हुन्छ। मात्र के चाहिँ छुटाउनु भएन भनेदेखि तपाईँहरू दुवैजनाको नागरिकताको नम्बरहरू पनि चाहिँ त्यहाँ प्रष्ट रूपमा आएको हुनु पर्यो, त्यहाँ गल्तीहरू हुनु भएन, तपाईँहरूको नामहरूमा गल्ती हुनु भएन र त्यसले चाहिँ तपाईँले पढ्दै गर्दाखेरि पनि यसले चाहिँ प्रष्ट रूपमा तपाईँहरू दुईजनाको जात प्रमाणित गर्यो है भन्ने किसिमको तपाईँले पनि हेरेर बुझेर अनि लिएर जानु होला। त्यसमा त्यति धेरै तपाईँले टेन्सन लिन जरुरी छैन। कि अब मैले जस्तो भनेको छु ठ्याक्कै तिनै कुराहरू मात्रै हुनुपर्छ, त्योभन्दा अलिकति पनि यताउता हुनु हुँदैन भन्ने किसिमको चाहिँ होइन। उहाँहरूको फर्मेट अनुसारको अलिकति बेग्लै पनि हुनसक्छ, त्यसले केही फरक पर्दैन। मात्र तपाईँले यो चाहिँ आफ्नो गाउँपालिकामा गएर होइन कि वडा कार्यालयमा गएर होइन कि तपाईँले सिडिओ कार्यालयमा गएर चाहिँ बनाएर ल्याउनु होला, यदि तपाईँको लागि यो कागजपत्र आवश्यक पर्ने रहेछ भनेदेखि। सो हाम्रो जात प्रमाणीकरणको विषयमा चाहिँ यति नै हो, योभन्दा धेरै कुराहरू छँदै नै छैन। अब अर्को पालि फेरि अन्य तपाईँलाई आवश्यक पर्ने किसिमको सिफारिसहरू हामीलाई को कोलाई आवश्यक पर्छ र कहाँबाट बनाएर ल्याउने, कस्तो किसिमको बनाउने भन्ने विषयमा तपाईँहरूलाई म जानकारी दिनेछु। Thank you so much for watching.